शार्क ट्याङ्क नेपाल हिमालय टेलिभिजनमा हरेक बुधबार र बिहिबार राति 9 बजे आउने यो कार्यक्रमले नेपाली उद्यमशीलतामा राम्रै हलचल ल्याएको छ नि।
हो नि, निकै चर्चा छ। यो जुलाई 2, 2025 देखि सुरु भएको।
हो, आज यसबारे अलिक गहिरिएर कुरा गरौँ न।
हुन्छ।
हामीसँग यो सोको अवधारणा, यसको प्रक्रिया अनि नेपालको उद्यमशील इकोसिस्टममा यसले पारेको असरबारे केही जानकारी छ।
यो कसरी जापानको मनी टाइगर्सबाट सुरु भएर विश्व घुम्दै 54औं संस्करणको रूपमा नेपाल आइपुग्यो भन्ने कथा पनि रोचक छ है।
एकदम। तर खासमा यो सो मनोरञ्जन मात्र हो कि कै यसले साँच्चै नेपाली उद्यमीका लागि केही ठोस परिवर्तन ल्याउँदैछ?
हो, यो प्रश्न महत्त्वपूर्ण छ। यसमै केन्द्रित रहेर कुरा गरौँ।
ल, त्यसो भए सुरुमा त एकदम सरल भाषामा भन्दा शार्क ट्याङ्क नेपालमा के हुन्छ खासमा?
यो एउटा मञ्च हो जहाँ उद्यमीहरूले आफ्ना व्यवसायका आइडिया र प्रगति स्थापित लगानीकर्ताहरू, जसलाई शार्क भनिन्छ, उहाँहरू समक्ष प्रस्तुत गर्छन्।
अनि?
अनि बदलामा उनीहरूले आफ्नो कम्पनीको केही हिस्सा, मतलब सेयर दिएर लगानी माग्छन्।
ए।
शार्कहरूले चाहिँ त्यो व्यवसाय चल्छ कि चल्दैन, बजार कत्रो छ, चलाउने टिम कस्तो छ, यी सब हेरेर लगानी गर्ने कि नगर्ने निर्णय गर्नुहुन्छ।
तर सबैले लगानी पाइहाल्छन् भन्ने त छैन होला नि, मैले सुनेको त थिएँ।
अह, पटक्कै छैन। त्यो त निकै गाह्रो कुरा हो।
के कुराले फरक पार्छ त?
विशेष गरी व्यवसाय कतिको स्थापित छ, मतलब राजस्व कमाइरहेको छ कि छैन, आम्दानी कति छ, भविष्यमा कति फैलिन सक्छ।
अँ अँ
अनि सबैभन्दा महत्त्वपूर्ण, उद्यमीले आफ्नो कम्पनीको मूल्याङ्कन कति यथार्थपरक ढङ्गले गरेको छ भन्ने कुराले निर्धारण गर्छ।
मूल्याङ्कनको कुरा आयो।
हो, कतिपय अवस्थामा निकै राम्रो आइडिया भए पनि मूल्याङ्कन बढी भएकै कारण सम्झौता नहुन सक्छ।
यो सिजनमा 100जना उद्यमीले भाग लिँदैछन् रे, 20 एपिसोडमा।
हो, सुने अनुसार त्यति नै हो।
पहिलो सिजनमै 35-40 करोड लगानी भित्र्याउने लक्ष्य राखेको सुन्दा त वाउ, ठुलै लाग्यो।
लक्ष्य त ठुलै छ।
अनि पहिलो एपिसोडमै भोला फुड्सलाई 1 करोड र आर्ट मायालाई 3 करोडको डिल भयो भन्ने खबरले त निकै आशा जगायो नि।
हो, त्यो टिभीमा देखिने अङ्क निकै उत्साहजनक हुन्छ, तर तर त्यो स्क्रिनमा भएको सम्झौता लगानीको प्रतिबद्धता मात्र हो।
तर?
तत्काल पैसा हस्तान्तरण हुँदैन।
ए, त्यसो भो।
हो, त्यसपछि 3देखि 6 महिनासम्म लाग्न सक्ने ड्यु डिलिजेन्स भन्ने प्रक्रिया हुन्छ।
ड्यु डिलिजेन्स, त्यो भनेको के हो, अलि प्रश्न पारिदिनुहोस् न।
यो भनेको चाहिँ शार्कहरूले उद्यमीले भनेका सबै कुरा, मतलब उनीहरूको हिसाब किताब, बजारको अवस्था, कानुनी पक्ष सबै ठिक छ कि छैन भनेर गहिरिएर जाँच्ने समय हो।
राम्ररी जाँच पडताल गर्ने।
एकदम। कहिलेकाहीँ यो जाँच पडतालपछि सुरुको सम्झौता रद्द पनि हुन सक्छ।
भनेपछि टिभीमा हात मिलाउँदैमा ढुक्क हुने अवस्था रहेनछ।
अह, छैन।
आवेदन दिन पनि त केही मापदण्ड होला नि, जो पायो त्यही जान त मिलेन होला।
अवश्य। सामान्यतया व्यवसाय कम्तीमा एक वर्ष चलेको हुनुपर्यो।
एक वर्ष।
हो, अनि नेपालमै दर्ता भएको र संस्थापक नेपाली नागरिक हुनुपर्ने जस्ता आधारभूत शर्तहरू छन्।
यो सिजनमा कति आवेदन परेका थिए रे?
यो सिजनमा पनि 1500 भन्दा बढी आवेदन परेकोमा करिब 110 छानिएका थिए भन्ने सुनेको थिएँ।
1500बाट 110, निकै प्रतिस्पर्धा रहेछ।
हो त। छानिएपछि करिब 45 मिनट जति शार्कहरूसँग कुराकानी हुन्छ, पिच गर्नुपर्छ।
45 मिनट्स? टिभीमा त निकै छोटो देखिन्छ।
हो, त्यसलाई टिभीका लागि घटाएर 11 मिनट जति बनाइन्छ, सम्पादन गरेर।
त्यो 11 मिनटमा आफ्नो कुरा बुझाउन त निकै कला चाहिन्छ होला, आत्मविश्वास, स्पष्ट योजना त चाहियो नै।
एकदमै। अनि अघि भने जस्तै आफ्नो व्यवसायको सही मूल्याङ्कन गर्न सक्नु पनि महत्त्वपूर्ण हुन्छ। धेरैजना यही चुक्छन्।
हो, त्यो त होला नै। शार्कहरू आफै पनि त नेपालका स्थापित व्यवसायीहरू हुनुहुन्छ नि।
हो नि, हेमराज ढकाल, क्याबिनेट श्रेष्ठ, सौरभ ज्योति, ऋतुसिंह वैद्य, आनन्द बगारिया।
उहाँहरूको क्षेत्र पनि त फरक फरक छैन, ब्याङ्किङदेखि अटोमोबाइल, कृषि, प्रविधि।
अनेक क्षेत्रमा उहाँहरूको अनुभव छ।
अनि उहाँहरूमध्ये कतिपय शून्यबाटै सुरु गरेर सफल हुनुभएको कथाले पनि धेरैलाई प्रेरणा दिन्छ होला है।
निश्चय पनि। त्यो अनुभवले नयाँ उद्यमीहरूलाई चुनौती सामना गर्न र अवसर चिन्न सिकाउँछ। प्रेरणाको ठूलो स्रोत हो यो।
तर कार्यक्रमको प्रभाव प्रेरणामा मात्र सीमित छैन होला।
छैन, छैन। यसले उद्यमशीलताको संस्कृतिलाई नै बढावा दिएको छ, जुन हाम्रो जस्तो 19% युवा बेरोजगारी भएको देशका लागि महत्त्वपूर्ण हो।
अनि त्यो शार्क ट्याङ्क इफेक्टको पनि कुरा आउँछ नि।
हो, त्यो पनि छ। मतलब सम्झौता नपाए पनि चर्चा पाएर व्यापार बढ्ने। जस्तै पहिलो एपिसोडको एलेट्राको उदाहरण छँदैछ।
साँच्चै, त्यो त राम्रो पक्ष भयो। अनि अर्को राम्रो पक्ष के लाग्यो भने यसले IT बाहेक कृषि, हस्तकला, उत्पादन जस्ता क्षेत्रलाई पनि अगाडि ल्याएको छ जस्तो लाग्यो।
हो, यो एकदमै महत्त्वपूर्ण छ। नेपालको कुल गार्हस्थ्य उत्पादन जीडीपीमा उत्पादनमूलक क्षेत्रको हिस्सा जम्मा 1.5% मात्र छ।
जम्मा 1.5%।
हो, जबकि क्षेत्रीय औसत 13% छ। यो डरलाग्दो कमी हो। यस्ता क्षेत्रमा लगानी जानु जरुरी छ।
तर यहाँनिर एउटा गम्भीर चुनौती पनि छ भन्छन् नि, खास गरी आइडिया चोरी हुने।
त्यो बौद्धिक सम्पत्ति आइपीको कुरा हो। हाम्रो बौद्धिक सम्पत्ति सम्बन्धी कानुन, त्यो त 1965को हो।
1965, निकै पुरानो भयो त।
एकदम। सोच्नुहोस् त, यति पुरानो कानुनले आजका नयाँ आइडिया र आविष्कारलाई कसरी सुरक्षित गर्ला? सोमा देखाइने कतिपय नौला उत्पादन नक्कल हुने जोखिम उच्च छ।
यो त गम्भीर कुरा हो। तर के कार्यक्रमले यस्ता मुद्दामा कम्तीमा बहस सृजना गरेर सुधारका लागि दबाब दिन सक्दैन होला त?
केही हदसम्म पक्कै सक्छ। कम्तीमा सार्वजनिक बहसमा ल्याउन मद्दत गर्छ। त्यो पनि ठूलो कुरा हो।
हो नि। सँगसँगै यसले लगानीकर्ता सामु कसरी प्रस्तुत हुने, आफ्नो व्यापार कसरी बेच्ने, मूल्याङ्कन कसरी गर्ने जस्ता व्यावहारिक कुराहरू सिक्ने अवसर पनि दिएको छ।
हो, त्यो त छँदैछ।
समग्रमा हेर्दा शार्क ट्याङ्क नेपाल एउटा टिभी सो मात्र नभएर नेपाली उद्यमशीलताको यात्रामा एउटा महत्त्वपूर्ण पाइला जस्तो देखिन्छ। यसले नेपाली युवामा आइडिया र आँट दुवै छ भन्ने देखाएको छ।
बिल्कुल, यसले मञ्च र प्रेरणा दिएको छ, त्यो सत्य हो। तर अब सोच्नुपर्ने कुरा के हो भने यो उत्साहलाई दिभो बनाउन कार्यक्रमभन्दा बाहिर हामीलाई के चाहिन्छ?
के होला?
के बलियो र आधुनिक बौद्धिक सम्पत्ति कानुनले मात्र पुग्छ? के सुरुवाती चरणका व्यवसायलाई अझै सहज लगानीको पहुँच दिलाउने अरू संरचनागत सुधार पनि आवश्यक छन्? यो प्रश्नमा घोट्टिनु जरुरी छ जस्तो लाग्छ मलाई।